धन्यवाद सुभाष सरलाई, उहाँले संस्थाको म फेरि आसन ग्रहणकै क्रमलाई अगाडि बढाउन चाहेँ। भन्ज्याङ दैनिकका सम्पादक नारायण खड्काज्यूलाई म मञ्चमा पृथ्वीसुब्बा गुरुङज्यूका स्वकीय सचिव सूर्य गुरुङज्यूलाई पनि म मञ्चमा अतिथि सामु 16 कोठे पक्की भवन हस्तान्तरण भयो। यो भवन हस्तान्तरण पश्चात फाउन्डेसन नामक संस्था कस्तो संस्था हो र यो यङ लिभिङ फाउन्डेसन नेपालको विशेष सहयोगमा नवनिर्मित 16 कोठे भवन हाम्रा साना साना बाबु नानीहरूलाई अत्यन्त सुविधाजनक वातावरण सृजनामा सहयोग पुर्याउनुका साथै विद्यालयको भौतिक अवस्था सुधारमा विशेष सहयोग पुर्याउनु भएकोले ग्रहणका निम्ति उक्त संस्थाका कन्ट्री डाइरेक्टर श्री सुभाष सिंहज्यूलाई सम्मान गर्नुहुन आजका प्रमुख अतिथि गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वीसुब्बा श्री माननीय पृथ्वीसुब्बा गुरुङज्यूलाई अनुरोध, माननीय आशा कोइरालाज्यूलाई अनुरोध गर्दछु।
16वटा जति स्कुलको यो नयाँ स्कुल मात्र होइन कि कतिको चाहिँ मर्मत सम्भार गर्नुपर्ने, कतिको चाहिँ आधा बनेकोलाई पुरा गर्नुपर्ने त्यस्तो किसिमको छ। र दुईवटा चाहिँ यो सहकारी संस्था जुन चाहिँ नि महिलाहरूले चलाउनु भएको छ, त्यो दुईटा संस्था हामीले चाहिँ नि गर्ने यहाँ अठोट गरेका छौँ। र हाम्रो प्रोजेक्टको पिरियड चाहिँ अहिले हाम्रो नेपाल सरकारसँग सम्झौता भएअनुसार 2020 जुलाईसम्म छ। तर अब हामीले त्यो बेलासम्म सायद यो विभिन्न कारणले गर्दा यो काम सम्पन्न गर्न अलिक गाह्रो हुन्छ होला र यसलाई हामी अलिकति अगाडिसम्म जान सक्छौँ होला। अब यो जुन पञ्चमुनि देवमा यो स्कुल बनेको छ, यो स्कुलमा चाहिँ नि सम्पूर्ण सहयोग यो अभिभावकज्यूहरू, यहाँको प्रधानाध्यापक र स्थानीय सरकार र सबैले यो समन्वयबाट यो सम्पन्न भएको छ। यङ लिभिङ फाउन्डेसनले खालि अलिकति आर्थिक सहयोग गरिदिएको, यहाँ करिब करिब मोटामोटी हामीले भन्नुपर्दा 1 करोड 50-60 लाख जति लागेको छ जस्तो लाग्छ मलाई। मैले राम्रोसँग त्यो हिसाब किताब राख्न पाएको छैन।
शिक्षाको सन्दर्भमा अब हामी अगाडि बढेनौँ भने हामीले प्राप्त गरेको शिक्षा, हामीले आर्जन गरेको शिक्षा अबको अन्तर्राष्ट्रिय बजारमा, अबको राष्ट्रिय बजारमा प्रयोगविहीन भएर हामी काम नलाग्न सक्ने अवस्थामा भएको हुँदा अब हामीले प्राविधिक धारका विषयलाई आत्मसात गर्दै हरेक विद्यालयमा प्राविधिक धारका विषयहरू सञ्चालन गर्ने अभियानमा स्वयं गण्डकी प्रदेशको मुख्यमन्त्रीको नेतृत्व अगुवाईमा हामी सबै त्यो यात्रामा संलग्न भएर अगाडि बढेका छौँ।
जुन खालको काम भवन निर्माण सम्पन्न गरेको छ त्यसमा म यङ लिभिङ फाउन्डेसन र यो समग्र संस्थाका प्रतिनिधिहरू साथै विशेष गरी नेपाल प्रतिनिधि सुभाष सिंह, रोजिना सिजापति लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
यसै गरी म सँगसँगै अर्का सम्मानित व्यक्तिलाई पनि सम्मानित गरिदिनुका लागि म अनुरोध गर्दछु। यसै विद्यालयका सल्लाहकार एवं समाजसेवी सामाजिक व्यक्तित्व श्री दिनेश गौतम विश्वजितज्यूको पत्र ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु र सम्मान पत्र प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि एवं गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय पृथ्वीसुब्बा गुरुङज्यूलाई अनुरोध गर्दछु भने यसै गरी अबिर लगाइदिनु हुन पूर्व मन्त्री एवं गण्डकी प्रदेश सभा सदस्य माननीय आशा
कसरी सार्वजनिक विद्यालयहरूलाई चाहिँ गुणस्तरीय बनाउने, त्यसका लागि चाहिने आधारभूत भौतिक संरचनाहरूको उपकरणहरूको व्यवस्थापन कसरी गर्ने, असल र योग्य शिक्षकहरूको प्रबन्ध कसरी गर्ने, यो अझ ठुलो चुनौतीको विषय बनाएको छ। त्यसकारणले गण्डकी प्रदेश सरकारले पनि यसमा ध्यान दिएर अहिले माइग्रेसनका कारणले पहाडका, हिमालका दूरदराजका ठाउँहरूमा विद्यार्थी अभावले गर्दाखेरि स्कुलहरू मर्ज गर्नुपर्ने स्थिति जुन देखिरहेको छ, अहिले हामी अरू तलतिर धेरै काम गर्दैनौँ। हिमालका 8-9वटा माध्यमिक विद्यालयहरूलाई आवासीय माध्यमिक विद्यालयको रूपमा निर्माण गर्नेको लागि गण्डकी सरकारले आफ्नो कार्यक्रम अगाडि बढाएको छ र यस्तै पञ्चमुनि देव जस्ता माध्यमिक विद्यालयहरूलाई पनि आगामी दिनमा एउटा नमुना विद्यालयको रूपमा स्थापित गरेर सार्वजनिक स्कुलले पनि गुणस्तरीय शिक्षा दिन सक्छ भन्ने कुरा देखाउनका लागि हामी यस्ता मोडल कार्यक्रमहरू ल्याउने सोच बनाइराखेका छौँ। र दोस्रो कुरा, अहिले हाम्रो बजारले एउटा कुरा मागिरहेका छ, हामीले अर्कै उत्पादन गरिरहेका छौँ। हाम्रो आर्थिक समुन्नति र समृद्धिको लागि हामीलाई प्राविधिक दक्ष व्यावसायिक जनशक्तिको आवश्यकता छ, तर हाम्रो आजको माध्यमिक विद्यालयहरू, हाम्रा क्याम्पसहरू, हाम्रा युनिभर्सिटीहरू जो जति छन् तिनीहरूले हाम्रो मुलुकको आवश्यकता अनुसारको जनशक्ति उत्पादन गरिराखेका छैन। एक अर्थमा भन्दाखेरि प्रमाणपत्रधारी विद्यार्थीहरूको उत्पादन मात्रै गरिराखेका र एउटा सिपले युक्त भएको जनशक्ति उत्पादन गर्ने काम नगरिराखेका हुनाले आज जो राष्ट्रिय आकाङ्क्षा छ हाम्रो समृद्ध नेपाल र सुखी नेपाली बनाउने यो लक्ष्य प्राप्त गर्ने जुन राष्ट्रिय आकाङ्क्षा, यसलाई पुरा गर्ने हो भने हाम्रो उत्पादन धेरै बढ्नु पर्यो, व्यापार धेरै बढ्नु पर्यो, व्यवसाय चाहिँ धेरै बढ्नु पर्यो, उद्योग कल कारखाना धेरै खोल्नु पर्यो, शिक्षामा गुणस्तरीयता कायम हुनु पर्यो, उच्च शिक्षामा जोड दिनु पर्यो, आधारभूत माध्यमिक शिक्षालाई गुणस्तरीय बनाउनु पर्यो, स्वास्थ्यको चाहिँ सुविधालाई अझ गुणस्तरीय बनाउनु पर्यो, सर्वसुलभ जनताको पहुँचको विषय बनाउनु पर्यो। यी सबै कामहरू नगरिकन हामी अगाडि बढ्न नसक्ने भए हुनाले हामीले गण्डकी प्रदेश सरकारले शिक्षालाई गुणस्तरीय बनाउने कुरा, शिक्षालाई प्राविधिक क्षेत्रतर्फ चाहिँ उन्मुख गराउने कुरा र जनस्वास्थ्यलाई अझ जनताको सम्पूर्ण जनताहरूको एउटा पहुँचको विषय बनाउने कुरामा चाहिँ हामीले ध्यान दिएर हाम्रो बजेट नीति कार्यक्रम त्यसमा चाहिँ केन्द्रित गरिरहेका छौँ।
गण्डकी प्रदेश सभा सांसद माननीय आशा कोइरालाज्यू।